दिल्लीबाट आरजु राणा फर्किने बित्तिकै अब यहाँ केही न केही चाहिँ हुन्छ। यो त लेखेर राख्नुहोस्, रातारात यो सरकार ढल्न सक्छ र उथल पुथल हुन सक्ने सम्भावना चाहिँ प्रबल छ।
Thank you.
देउवाको ज्योतिषले भनिसक्यो नि यो चैत्रको 15 गतेसम्म केपी शर्मा ओलीलाई ठुलो सङ्कट छ अरे।
देउवाकै ज्योतिषले
देउवाकै ज्योतिषले भनेको यो चैत्रको 15 गतेसम्म, 14-15 गतेसम्म चाहिँ ओलीलाई ठुलो खड्को छ अरे यो सरकारलाई। अब जुङ्गा चल्यो, कुरा बुझ्यो। दिल्लीबाट आरजु राणा फर्किने बित्तिकै अब यहाँ केही न केही चाहिँ हुन्छ। हरेक दिनको राजनीतिक परिस्थिति चाहिँ अब के हुन्छ भन्न सकिन्न भन्ने परिस्थितिमा छ। तपाईँ मान्नुहोस् न, अब सरकारको नेतृत्व गरेको दल सडकमा जान्छु भनिसके पछाडि उसले त आफू त सरकारबाट चाहिँ बालुवाटारबाट म बालकोटतिर जाँदैछु भन्ने कुरा त देखाइसक्यो त।
भनेपछि
आज मात्रै सङ्घीय संसदमा प्रधानमन्त्रीले एउटा कुरा भन्नुभएको छ, त्यो गजबको कुरा छ।
म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु।
त्यो भनेको काङ्ग्रेसलाई सुनाएको, सरकार ढल्दैछ भन्ने उनले थाहा पाए, सुइको पाए। सुइको पाउने बित्तिकै सङ्घीय संसद रोस्टरमा उभिएर आज उहाँले प्रचण्डसँग संवाद गर्ने प्रयास गरिरहेको छु भनेर भने, तर संवाद पटक पटक भइरहेछ अहिले। शेरबहादुर देउवाले पनि अलि अस्ति एउटा सङ्केत दिइसकेका छन्, अब म छिट्टै प्रधानमन्त्री बन्दैछु, त्यस पछाडि देश चाहिँ एउटा गतिमा जान्छ पनि भनिसकेका छन्।
सब ठिक हुन्छ,
बाहिर बाहिर चाहिँ अर्को एउटा चर्चा पनि भइरहेछ फेरि। हिन्दू राष्ट्र सहितको जुन आन्दोलन छ, यो आन्दोलनको आँधी बिहेरी चाहिँ आउने स्थिति भयो भने त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको शेखर कोइराला प्रधानमन्त्री बनाएर चाहिँ जानलाई चाहिँ निर्मल निवास तयार भएको भन्ने कुरा पनि अहिले आइरहेछ। राजनीति भनेको सत्तादेखि सत्तासम्म मात्रै हो, चाहे शब्द फेरेर हुन्छ, चाहे चाहिँ तपाईँको चाहिँ कमा फुल स्टप थपेर हुन्छ, नोट भनेर तल एक लाइन लेखेर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई चाहिएको भनेको सत्ता हो। सत्ता टिक्न पर्यो, जसरी हुन्छ आफू चाहिँ बालुवाटारको बाजे बनेर बस्न पर्यो, त्योभन्दा बढी उहाँहरूको केही पनि चाहना होइन।
यो 15 गतेभित्र हिन्दू राष्ट्र हुन्छ लेखेर राख्नुहोस् भन्नुभएको छ कि मलाई।
तपाईँ त्यही भएर हिन्दू राष्ट्र हुने बित्तिकै नेपाली काङ्ग्रेसभित्र पनि कोइराला पक्षले हिन्दू राष्ट्र अपनाइहाल्छ। त्यस कारणले गर्दाखेरि शेखर कोइराला प्रधानमन्त्री भनेर चाहिँ अहिले भित्रभित्र चाहिँ पुरै चाहिँ तपाईँको यो खिचडी पाकिरहेछ। अब देउवाबाट भएन, नेपाली काङ्ग्रेसभित्रको पात्र परिवर्तन गर्नको निमित्त चाहिँ भारत लागेको छ भन्ने कुरा चाहिँ आइरहेछ।
के रातारात खेल यहाँ उथलपुथल भयो भने अब अचम्म नमान्दा हुन्छ होइन।
हो, अब अचम्म नमान्दा हुन्छ। तपाईँ मान्नुहोस् न, अब सरकारको नेतृत्व गरेको दल सडकमा जान्छु भनिसके पछाडि उसले त आफू त सरकारबाट चाहिँ बालुवाटारबाट म बालकोटतिर जाँदैछु भन्ने कुरा त देखाइसक्यो। हरेक दिनको राजनीतिक परिस्थिति चाहिँ अब के हुन्छ भन्न सकिन्न भन्ने परिस्थितिमा छ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
प्रसङ्ग कहाँबाट सुरु गरौँ भने नि, आज सङ्घीय संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम थियो। प्रश्नोत्तर कार्यक्रममा एकजना मान्यज्यूले के सोध्नुभयो भने लिपुलेक लिम्पियाधुरा होइन, कालापानी जुन क्षेत्रको हामीले चुच्चे नक्सा जारी गर्यौँ, त्यो क्षेत्रमा प्रधानमन्त्री तपाईँ भ्रमणमा कहिले जानुहुन्छ भनेर प्रश्न गर्नुभयो। प्रधानमन्त्रीज्यूले उत्तर फर्काउँदाखेरि के भन्नुभयो भने उक्त क्षेत्रमा अथवा त्यो क्षेत्रमा भ्रमणमा जाने कुनै अहिले योजना छैन, तपाईँले योजना बनाउनु भएको छ भने जान सक्नुहुन्छ भन्नुभयो। लिपुलेक लिम्पियाधुरा कालापानी भनेर नाम पनि लिनु भएन प्रधानमन्त्रीज्यूले, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्री नै अहिलेसम्म जान नसक्ने ठाउँमा त्यो नक्सा जारी गरेर के उपलब्धि भयो होइन, अनि मान्यज्यू चाहिँ कसरी जान सक्नुहुन्छ?
अब यस्तो छ, पहिलो कुरो यो प्रधानमन्त्रीसँग प्रश्नोत्तर भनेर यो केटाकेटीले भाँडाकुटी खेले जस्तो के होइन, यो वाहियात चिज हो के होइन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हो। यो रमिता गर्नुपर्छ, यो रमिता हो, हेर्नुहोस् रमिता हो, यो आवश्यकै थिएन।
रमिता हो?
त्यसै चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई रोस्टममा चाहिँ उभिएर अरू सबै म राजा हो, अरू सब रैती हो भन्ने टाइपले, भाइ भारदारको टाइपले चाहिँ त्यो अम्ब, त्यो दम्भ घमण्ड देखाउन परे मात्रै हो। त्यो प्रधानमन्त्रीसँग चाहिँ प्रश्नोत्तर कार्यक्रम भनेर त्यसको केही नै अर्थ छैन। त्यसले आजसम्म एउटा पनि उपलब्धि हासिल गरेको भए तपाईँले मलाई भन्नुहोस्, केही पनि उपलब्धि छैन। आज फेरि त्यही कुरा के भयो भन्दा बाहिर त उहाँले पत्रकारहरूलाई अरूहरूलाई ओठे जवाफ दिनुहुन्थ्यो, प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सांसदलाई समेत ओठे जवाफ दिनुभयो। के त्यसको चाहिँ तपाईँ मूल्य रह्यो के? प्रधानमन्त्रीको कुर्सीमा बस्ने, सङ्घीय संसदमा 13 देखि 14 मिनट उभिएर बस्न नसकेर ल ल ल ल कुर्सी ल्याऊ कुर्सी ल्याऊ भनेर कुर्सी माग्न पर्ने, अनि कुर्सीमा बसेर चाहिँ तपाईँको रोस्टममा अगाडि बसेर चाहिँ तपाईँको चाहिँ उत्तर दिन पर्ने, उत्तर दिँदा पनि यो किसिमको उत्तर दिने होइन। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त यिनको त्यति बेलाको राष्ट्रवादै के थियो भन्दा यो घुँडा टेक्ने राष्ट्रवाद थियो होइन। यिनले चाहिँ नेपाली जनतालाई एकचोटि चाहिँ खाल्टामा हाल्न सफल भए होइन, म राष्ट्रवादी हो भनेर देखाउनको निमित्त चुच्चे नक्सा जारी गरे। आखिरी चुच्चे नक्सामा चाहिँ प्रधानमन्त्रीको भ्रमणको कुरा छोड्नुहोस् न, सांसदको भ्रमणको कुरा छोड्नुहोस् न, पहिला चुच्चे नक्सामा बसोबास गरेकाहरूलाई नेपाली हो तिमीहरू भनेर नागरिकता दिएर चाहिँ त्यो वातावरण बनाउनु पहिला नागरिकता दिन सक न। राष्ट्रिय परिचय पत्रको कुरा आएछ, राष्ट्रिय परिचय पत्र दिन सक त्यहाँ गएर होइन। त्यहाँ चाहिँ तिम्रो पार्टीको त्यत्रो निर्वाचनमा चाहिँ तपाईँको कार्यकर्ताहरू उठे, चुनावमा उठे, कसलाई उठायो त चुच्चे नक्सा भएको ठाउँमा? एमाले उठायो कोही? चुच्चे नक्सा भएकै ठाउँमा एमालेको कुन चाहिँ उम्मेदवार उठ्यो? काङ्ग्रेसको को उठ्यो? माओवादीको को उठ्यो? अरू पार्टीको को उठ्यो? त्यस यस्ता वाहियात कुराहरू चाहिँ उहाँले त्यति बेला गर्नुभयो र जनतालाई चाहिँ एकपटक चाहिँ उनले चाहिँ तपाईँको चाहिँ यो चाहिँ खोक्रो राष्ट्रवादीको रूपमा आफूलाई परिचित गराउन सफल हुनुभयो। नेपाली जनताले सबै बुझिसके। र तपाईँले भर्खर भन्नुभयो उनले त्यति बेला लिपुलेख लिम्पियाधुरा कालापानी भने भने गर्थ्यो हरेक दिन जसो, अब अहिले त्यहाँ नाम लिन पनि चाहनु भएन। हेर्नुहोस्, लिपुलेख लिम्पियाधुरा कालापानीको बरु राजेन्द्र महतोले लिम्पुवाधुरा लिपुलेख कुन देश बेच्यो अहिले बेच्यो, तुरुन्त श्वेतपत्र जारी गरौँ, टुडी खेलमा लगेर झुन्ड्यौँ भने।
त्यही भएर त अहिले कहाँ छन् थाहा छैन, सङ्घीय संसदमा पनि छैनन्।
अनि हो त्यस कारणले गर्दाखेरि
राजेन्द्र महतो, के अरे मिनेन्द्र रिजाल, बाबुराम भट्टराई कोही पनि छैनन् नि।
हृदय त्रिपाठी
हृदय त्रिपाठी, चुच्चे नक्साबारे बोल्ने त कोही पनि छैन नि।
त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको चाहिँ उनले नाम लिन्छ नि त, भोलि अर्को संसदमा उनी पनि नआउने होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नाम लिन हुँदैन भनेर उनले देखे नि त राजेन्द्र महतो के हालत भयो, अरू अरूको के के हालत भयो, कतिले टिकटै पाएन होइन।
ए अँ अँ
त्यस पछाडि उनले नाम लिएनन्, यसको कुनै पनि अर्थ छैन। बरु चाहिँ सङ्घीय संसदमा अरू सांसदहरूले चाहिँ उठाएका प्रश्नहरू जे जे थियो, प्रश्नहरू जेन्युन थियो, तर प्रधानमन्त्रीको जवाफ चाहिँ एउटै जवाफ थियो। तिनवटा कुरा म यसमा भन्छु। एउटा कुरा चाहिँ भारतीय समकक्षी एस जयशङ्करले फोटो खिच्न पनि नमाने पछाडि, फोटो खिच्न पनि हेर्नुहोस्, आरजु राणासँग पहिलो चरणमा फोटो पनि खिच्न नमानिसके पछाडि मेरो त अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ, अब के भनिनु मनमा नै उनले फोटोसम्म चाहिँ खिचाएर जानु पर्यो भन्ने सोचे होलान्।
अँ अँ अँ
त्योमा नमानिसके पछाडि अब के के गर्न पर्ने हो, उनले चाहिँ एजेन्डा हिन्दू राष्ट्रको कुरा के हो, राजाको कुरा के हो, अनि लास्टमा सरकारको कुरा के हो भनेर सोधिसके पछाडि अनि बल्ल उताको पक्ष चाहिँ कुरा गर्न चाहिँ तयार भयो अरे होइन, मैले सुनेको है। अनि त्यस पछाडि चाहिँ अब यिनीहरूले के के भने ल हुन्छ त्यस भए अब चाहिँ म तयार हुन्छु भनिसके पछाडि अनि फोटोसोटो खिचाउन समय चाहिँ तयार भयो भन्ने कुरा मैले सुनेको छु। अर्को दोस्रो कुरा चाहिँ तपाईँले आज मात्रै सङ्घीय संसदमा प्रधानमन्त्रीले एउटा कुरा भन्नुभएको छ, त्यो गजबको कुरा छ। उनले मैले प्रचण्डसँग संवाद गर्न खोजिरहेको छु, प्रयास गरिरहेको छु भने, त्यो भनेको काङ्ग्रेसलाई सुनाएको, सरकार ढल्दैछ भन्ने उनले थाहा पाए, सुइको पाए, सुइको पाउने बित्तिकै सङ्घीय संसद रोस्टरमा उभिएर आज उहाँले प्रचण्डसँग संवाद गर्ने प्रयास गरिरहेको छु भनेर भने, तर संवाद पटक पटक भइरहेछ अहिले। हेर्नुहोस्, ओली र प्रचण्डको संवाद भइरहेछ।
तर लाज नलाग्दो रहेछ है। अस्ति त्यही प्रचण्डलाई चाहिँ तिम्रो जादुई नम्बर देख्यो होइन भन्न पनि भ्याउने है, अर्को
हो त्यो र तिनकै सांसदहरूले आतङ्ककारीहरू अनेक अनेक भने नि सङ्घीय संसदमा होइन, त्यो भन्न नि भ्याए।
भनेन नि त।
अब फेरि अब यिनीहरू कस्तो लिच्चड हुँदो रहेछ, राजनीति गर्नेहरू कति लिच्चड हुँदो रहेछ भन्दा तिनै माओवादीका नेताहरूले पनि अब समय परिस्थितिले चाहिँ हामीलाई कम्युनिस्टहरू एक हुने ठाउँमा चाहिँ ल्याइपुर्याउन सक्छ अथवा राष्ट्रिय सहमति सरकारको निमित्त हामी सरकारमा जान सक्छौँ भन्ने सम्मको पनि भन्न भ्याइसके। भनिसके पछाडि अब यिनीहरू जस्तो गति छाडा,
फेरि यिन त पाए त दौडिनु रहेछन् कि ती अरू त
हे तेरि यिनीहरू जस्तो गति छाडा, यिनीहरू जस्तो लिच्चड, यिनीहरू जस्तो त्यो लाजको पसारो भन्छ नि,
होइन, बरु प्रचण्डले खुलेर त्यसरी भनेका छैनन्, यी अरूले त फेरि बोल्न भ्याइसके।
हो, त्यस कारणले गर्दा त्यो पनि भ्याइसक्यो। अब यता चाहिँ तपाईँको चाहिँ अब शेरबहादुर देउवाले पनि अलि अस्ति एउटा सङ्केत दिइसकेका छन्, अब म छिट्टै प्रधानमन्त्री बन्दैछु, त्यस पछाडि देश चाहिँ एउटा गतिमा जान्छ होइन, समृद्धि हुन्छ, शान्ति हुन्छ, एउटा चाहिँ विकासको गति लिन्छ, आर्थिक हिसाबले पनि समृद्ध हुन्छ भन्ने कुरा शेरबहादुर देउवाले नै भनिसकेका छन्।
सब ठिक हुन्छ भनेर छन्।
अब अहिले यति नै बेला चाहिँ तपाईँको चाहिँ अब बाहिर बाहिर चाहिँ दुई अर्को एउटा चर्चा पनि भइरहेछ। फेरि हेर्नुहोस् कि अर्को चर्चा चाहिँ के भइरहेछ भन्दा अब राज संस्था अथवा हिन्दू राष्ट्र सहितको जुन आन्दोलन छ, यो आन्दोलनको आँधी बिहेरी चाहिँ आउने स्थिति भयो भने त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको शेखर कोइराला प्रधानमन्त्री बनाएर चाहिँ जानलाई चाहिँ निर्मल निवास तयार भएको भन्ने कुरा पनि अहिले आइरहेछ।
भन्नुहोस् त।
हेर्नुहोस्, त्यो भनेको नेपाली काङ्ग्रेसका पनि त्यहाँभित्रका चाहिँ अब आधा आधी जति हिन्दू छन्, हेर्नुहोस्, हिन्दू राष्ट्र मान्नेहरू छन्, तिनीहरूलाई सडकमा ल्याउन सकिन्छ कि भन्ने छ। हेर्नुहोस्, त्यहाँदेखि यो सबै कुराहरू हेर्दाखेरि सबै के हो भन्दा जाल हान्ने हो, परे परिहाल्छ, हेर्नुहोस्, नपरे जाल हेरेर जाँदैन, हेर्नुहोस् आफ्नै हात आउँछ डोरी जालको।
पहिला पहिला पानी धमिलो बनाउने होइन, माछा पऱ्यो भने पऱ्यो, परेन भने के भएर
हेत्तेरिका जाल हान्ने हो, जाल हाने पनि जाल खोलामा फाने पनि त्यसको एउटा डोरी त आफ्नै हातमा हुन्छ नि, परे माछा परिहाल्छ, नपरे जाल त आइहाल्छ सकुशल।
हो त।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो चाहिँ अब अहिले सबैले खेलिरहेछन्। तर मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूको अनुहार हेर्दाखेरि होइन, अनि मैले सुन्दै थिएँ अब चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले बोलेको कि अब चाहिँ सुरक्षा निकायले पनि प्रधानमन्त्रीलाई बाहिरको सार्वजनिक कार्यक्रममा चाहिँ तपाईँ नजानु, व्यस्त चाहिँ यो होइन सार्वजनिक कार्यक्रमहरूमा तपाईँलाई सुरक्षा थ्रेट हुन्छ भनिसके पछाडि उनी चाहिँ अब कोशीमा पनि प्रदेश सभाभित्र गएर बोलेका, उतातिर पनि प्रदेश सभाभित्र गएर बोलेको भन्ने कुरा आइरहेछ, कर्णालीतिर पनि होइन, सुर्खेततिर पनि। अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ म के देख्छु भन्दा अब नेपाली काङ्ग्रेस पनि अब शेरबहादुर देउवालाई अन्तिम एकपल्ट प्रधानमन्त्री हुने रहर छ, ज्योतिषले पनि भनिरहेछ। देउवाको ज्योतिषले भनिसक्यो नि असारको 14सम्म चाहिँ केपी शर्मा ओलीलाई ठुलो सङ्कट छ अरे, के अरे चैतको 14सम्म, ए चैतको 14-15सम्म
देउवाकै ज्योतिषले?
देउवाकै ज्योतिषले भनेको यो चैत्रको 15 गतेसम्म, 14 र 15 कति हो, 14-15 गतेसम्म चाहिँ ओलीलाई ठुलो खड्को छ अरे यो सरकारलाई। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँ बुझ्नुहोस्, अब जुङ्गा चल्यो कुरा बुझ्यो, दिल्लीबाट आरजु राणा फर्किने बित्तिकै अब यहाँ के न के चाहिँ हुन्छ।
त्यही आरजु राणाले प्रधानमन्त्री बनाइदिनु भयो होइन, अब त्यही आरजु राणाले फेरि हटाइदिनु भयो होइन।
अब यस्तो छ, यो राजनीति भनेको स्वार्थ केन्द्रित कुरा त हो नि होइन। अब कतिपय नेताहरू जेल जान्थेन होला यति बेला, अब त्यति बेला बच्नको निमित्त अब उनीहरू असारको 15 गते दही चिउरा खान गएको, दही चिउरा सरकार टिक्दैन कि खासै। हेर्नु, असारको 15 गते गएर दही चिउरा खाएको अनि कहाँ टिक्छ?
फेरि ओली टिके व्यवस्था नटिक्ने भयो अरे, व्यवस्था टिके ओली नटिक्ने भयो भन्छन् अनि।
अब त्यो पनि खै कसरी भन्नु मैले, राजाले पत्याएको हेर्नुहोस्, हुन त उनले अस्वीकार गरे होइन, तर बाहिर भन्दाखेरि सबैले चाहिँ निर्मल निवासको आदेशअनुसार नवराज सुवेदी भने नि होइन। तर नवराज सुवेदीले नि अस्ति एउटा कार्यक्रममा, टेलिभिजन कार्यक्रममा के भने भन्दा नवीनतम सहमति गर्न तयार भए भने, राजालाई राजा मान्न तयार भए भने हिजोको जस्तो होइन चाहिँ तपाईँको चाहिँ अब सेरेमोनियलको रूपमा हुन्छ कि कल्चरल किङ हुन्छ कि होइन, कुन किसिमको चाहिँ राजा मान्न तयार हुन्छन् त्यो तयार भयो भने र नवीनतम सहमति भयो भने केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री मान्न पनि हामी तयार हुन्छौँ भनेर पनि बोलिरहेको थिए। फेरि
ए
हेर्नुहोस्, अनि हामीले त फेरि के खोजे भन्दा हिजो पनि चुनावको बेलामा नो not again भनेर ओली बुढा भए, प्रचण्ड बुढा भए, शेरबहादुर बुढा भए, त्यस कारणले गर्दा यिनीहरूलाई हामीले बहिष्कार गर्नुपर्छ भने अब फेरि राजालाई पनि त्यही बुढा चाहिँदो रहेछ।
होइन यस्तो के
अब हामीलाई 76 वर्षको चाहिँ बुढो चाहिँ रियाले खकारे भयो भनेको, राजालाई फेरि 86 वर्षको अर्को रियाले खकारे मनपर्ने रहेछ फेरि। हेर्नुहोस् के हो,
होइन, यो त नेपाली जनताले पाउने त केही पनि होइन।
केही होइन क्या, त्यही बालुवाटारतिर लाग्यो नारा थियो, के पाइस नेपाली भने जस्तो हो होइन
के पाइस नेपाली केरा हुन्छ भनेर मैले हिजो श्याम बस्नेतजीले के भन्नुहुन्थ्यो भने आरजु फर्के लगत्तै आरजुले चाहिँ त्यहाँ सहमति जनाएर आइसक्नु भएको छ, अब नेपाल हिन्दू राष्ट्र हुन्छ भन्नुभयो।
लास्टमा होइन,
अनि मैले उहाँलाई प्रतिप्रश्न गरेँ, ठिक छ, संविधानको दुईवटा शब्द केवल धर्मनिरपेक्षता भन्ने शब्द हटाउनु त हो, अर्को त सनातनदेखि चलिआएको शब्द भन्ने छँदैछ।
सबै छँदैछ
संविधानको प्रस्तावनामा दुई अक्षर हटाउनको लागि यी दलहरू लत्रेर पनि लाग्छन्, सबै दल लाग्छन्, केही फरक पर्दैन। त्यो हट्नाले हाम्रा सबै समस्या समाधान हुन्छ नि त, परिवर्तन हुन्छ त भनेको के?
हो। अब हेर्नुहोस्, अब जनताको अपेक्षा एउटा छ हेर्नु, जनताको आशा एउटा छ, अब उहाँहरूको सहमति गर्ने बिन्दु एउटा छ। हेर्नुहोस्, उहाँहरूलाई जताबाट भए पनि पद मात्रै चाहियो हो के। अहिलेका हाम्रो नेताहरूको राजनीति भनेको सत्तादेखि सत्तासम्म मात्रै हो, चाहे शब्द फेरेर हुन्छ, चाहे चाहिँ तपाईँको चाहिँ कमा फुल स्टप थपेर हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ नोट भनेर तल एक लाइन लेखेर हुन्छ, के गरेर हुन्छ होइन। उहाँहरूलाई चाहिएको भनेको सत्ता हो, सत्ता टिक्न पर्यो, जसरी हुन्छ आफू चाहिँ बालुवाटारको चाहिँ तपाईँको चाहिँ बाजे बनेर बस्न पर्यो, त्योभन्दा बढी उहाँहरूको केही पनि चाहना होइन। अब नेपाली जनताको चाहना चाहिँ के छ भन्दा फेरि असीमित छ। शिक्षाको कुरा गरेका छन्, स्वास्थ्यको, रोजगारको कुरा गरेका छन् होइन, चाहिँ आर्थिक समृद्धि हुन्छ भन्ने कुरा गरेका छन्। यी सबै कुराहरू हेर्दाखेरि त यो त चाहिँ चान्चुने कुरा त छैन। हेर्नुहोस्, यो चाहिँ तपाईँको छुमन्तरको भरमा यो कुराहरू पुरा हुन्छ र हुँदै हुँदैन। त्यस कारणले गर्दा फेरि पनि जनता सडकमै जानुपर्ने हुन्छ। म त नवराज सुवेदीको चाहिँ त्यो अन्तर्वार्ता सुनिसके पछाडि त आफैले आफैलाई यसरी लोपारेको छु मैले, हेर्नु, आफैले आफैलाई।
किन
अनि उहाँले भन्नुभएको के नवीनतम सहमति चाहिँ गर्न तयार भयो भने केपी ओलीलाई नै प्रधानमन्त्री मान्न सकिन्छ अरे।
होइन, सहमति बिना त राजा आउने त कुनै छाँटकाटै देखिनँ म। हेर्नुहोस्, किनभने अस्ति एउटा लेख्दै थियो, ओडादेखि केन्द्रसम्म सबै नगरपालिका, सबै स्थानीय तह, सबै प्रादेशिक तह, सबै ठाउँमा ब्युरोक्रेसीमा, प्रहरीमा, अझ कतिपयका त आर्मीमा पनि सबै ठाउँमा तपाईँको दलीयकरण छ। इभन अदालतभित्र पनि होइन, वकिलहरूमा पनि, मेडिकल काउन्सिलदेखि लिएर कहाँ छैन भने क्या सर। अनि यिनीहरूलाई बाइपास गरेर राजा एक्लै आएर म शासन गर्छु, अझ त्यो तुलसीगिरी स्टाइलमा चाहिँ होइन, फेरि पञ्चायत फर्काउँछु अथवा एक छत्र म तपाईँको निरङ्कुश बन्छु भन्ने हिसाबले आउन खोजेर त्यो सम्भवै छैन। आउने भनेको एउटै बाटो दलहरूसँग सहमति हो भनेको छ। अनि यही दलले चलाउने, सहमति यिनैसँग गर्ने, यिनैका रचगच हुने भने राजा एक थान आएर के नआएर के, नेपाली जनता दुई चारजना गोली खाने मर्ने हो। मैले यही भनेको, मलाई यो त खत्तम रहेछ, बाह्र भाइको यो झोले रहेछ भने मलाई।
हो। अब यस्तो हो, मान्छेलाई बुझाउन समय लाग्छ, घोचिरहन पर्छ। दैनिक यस्तो किसिमको बहसहरू गरेर घोचिरहिसके पछाडि बल्ल यिनीहरूको चाहिँ मथिङ्गल चाहिँ अलि हल्लिन्छ, त्यस पछाडि चाहिँ त्यसले काम गर्छ के। वास्तवमा अहिले हामीले जे जे भनेर चाहिँ तपाईँको चाहिँ जनताहरू अहिले सडकमा आइरहेछौँ होइन। अब यो देशमा चाहिँ तपाईँको चाहिँ राजा ल्याउने भनेर कति शक्ति लागिपरेका छन् भन्नुहोस् त, कति शक्ति छ। ऊ राप्रपा छुट्टै आफ्नो आन्दोलन गर्ने रे हेर्नुहोस्। अब यता चाहिँ तपाईँको केशरबहादुर विष्टहरू छुट्टै, यता चाहिँ तपाईँको चाहिँ नवराज सुवेदी नेतृत्वमा छुट्टै, अब अरू अरू पनि कति टुक्रा हुने हो। पहिलो कुरो यी राजा ल्याउने राजावादीहरू नै एक ढिका हुन सकेका छैन हेर्नु। अनि कसरी चाहिँ तपाईँको चाहिँ यी एमाले, काङ्ग्रेस, माओवादी जस्तो सङ्गठित पार्टीलाई चाहिँ यिनीहरूले चाहिँ ड्यासिङ दिन सक्छन्? तपाईँले भने त शिक्षक सङ्गठनदेखि लिएर मजदुर किसान कुन सङ्गठन छैन भन्नुहोस् त।
त्यो विद्यार्थी भिडा हेर्नु न,
अनि विद्यार्थी मात्रै पनि बोलाउने हो भने उपत्यका कब्जा गर्छ जस्तो चाहिँ दिउँसै चाहिँ यस्तो हेर्नु त ज्यानको माया मारेर चाहिँ भिडिरहेछन् हेर्नुहोस्।
हाना हान छ।
जबकि केन्द्रमा ओली र चाहिँ तपाईँको शेरबहादुर के अरे देउवा मजाले एउटै टेबलमा बसेर कफी खाइरहेछन्, तल अनारासै र नेविसङ्घ भनेर उहाँ कुद्या कुदै छ हेर।
एउटै टेबलमा बसेर कफी खाएको हो र सर भने राजनीतिक धर्म पनि ननिभाइकन उनीहरू त अहिले सरकारको हो, कोलिसनमा छन्, गठबन्धनमा छन्।
अनि गठबन्धनमा छन्,
अनि गठबन्धनमा सरकार छ दुईटा दलको, तल जुध्या छन्, भाला हाना हान छ।
जुध्या छ फेरि तिनै हेर्नुहोस् त, खुँडा हानाहान, रड हानाहान, एउटाको त आँखा पक्लकै फुटेछ त्यहाँ पाटनमा हेर्नु।
अनि के जात्रा क्या,
अनि त्यो के पाउँछ भनेर हो। अब हुन त अब त्यही गरेर होला। अब सोभिको चाहिँ सभापति भइसके पछाडि अब क्याम्पसमा लामो हात गर्न पाइन्छ, 1.5-2 करोडको बजेट हुन्छ हो त, 2-4 करोड 5-7 करोडको बजेट क्याम्पसको बजेटमा सबै सहभागी हुन्छ नि त।
बजेटै हुन्छ,
सोभि सभापति त हरेक मिटिङमा पछि त्यही बाटो हुँदै केन्द्रीय सदस्य पाइन्छ, केन्द्रीय सदस्य हुँदै टिकट पाइन्छ, यता मेयरको टिकट होला, यता चाहिँ प्रदेश सभा होला, उता केन्द्रमै होला होइन।
केन्द्रीय सदस्य झ्याप्पै पाइन्छ।
त्यो सबैको निमित्त त्यो चाहिँ ज्यान फाल्या हो होइन। भोलिको चाहिँ हामीले भन्न पर्ने भविष्यका चाहिँ मन्त्रीहरू हुन्, तिनीहरू सांसद, मन्त्री, प्रधानमन्त्री हुन सक्छन्। हेर्नुहोस्, भोलि चाहिँ मैले यो व्यवस्थाको निमित्त आँखा फुटाएको भन्छ, हेर्नुहोस् भन्छ, भोलि आएर यही व्यवस्था ल्याउनको निमित्त आँखा फुटाएको भन्छ।
भविष्यका प्रधानमन्त्रीहरू।
तर आँखा फुटाए चाहिँ के कारणले गर्दाखेरि हो भन्ने कुरा त अब रेकर्डमा रहन्छ यो कुराहरू त सबै, त्यस कारणले गर्दा यो हुन्छ। अब यतातिर चाहिँ तपाईँको चाहिँ राज संस्थाको पनि चाहिँ तपाईँको चाहिँ अब भ्यागुताको धार्ने जस्तो भइरहेको छ, हेर्नुहोस् होइन, एउटालाई ल्याएर यसो हाल्यो अर्को फुत्रुक्क भएको छ, हेर्नुहोस् धार्नी पुर्याउँ कि भन्यो, फेरि अर्को ल्याएर यसो हाल्यो फुत्रुक्क अर्को भएको छ, अर्को ल्याएर यसो हाल्यो कि फुत्रुक्क अर्को भएको छ, त्यस्तो भइरहेको छ यतातिर पनि।
होइन, यता पनि त्यो खान पाइन्छ कि भन्नेहरूको मात्रै जमात रहेछ जस्तो लाग्यो कि सर।
अब त्यो त त्यही त हो नि।
साँच्चै यो के
तपाईँलाई म एउटा कुरा भन्छु, यो राजावादीहरूले पनि सिरियस रूपमा लिनुपर्छ। यो आम चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको दर्शकहरूले पनि यसलाई सिरियस रूपमा लिनुपर्छ। राजावादीभित्र पनि दुई किता छ, एउटा 24 क्यारेटको राजावादी, एउटा सुनभन्दा कम छैन हराएमा डर छैन भन्ने चाहिँ तपाईँको बिना क्यारेटको राजावादी, त्यो अवसरवादी, त्यो चाहिँ त्यो चाहिँ अवसरवादी, तलबवाला राजावादी क्या, त्यो चाहिँ अवसरवादी।
जलपवाला।
एउटा 24 क्यारेटको पनि छ छन चाहिँ, हेर्नुहोस् होइन। अर्को चाहिँ तपाईँको चाहिँ सुनभन्दा कम छैन हराएमा डर छैन भन्ने चाहिँ तपाईँको चाहिँ अवसरवादीहरू। जब राजाले यो राजावादी र अवसरवादी भन्ने चिन्दैनन्, त्यस पछाडि त्यो आन्दोलन त्यहीँबाट तुइन्छ के।
होइन, राजाले प्रश्न चिनेर त होला नि, यता आन्दोलन मचिँदैछ, राजा बिचरा उता गोरखनाथको दर्शन गर्न होइन, अनि मनोकामना दर्शन गर्न जाँदै हुनुहुन्छ।
अब यस्तो छ, त्यो त अब हिजो दुर्गा प्रसाईले त्यसरी आन्दोलन गर्दा पनि उनी काठमाडौँमा आन्दोलन गर्दाखेरि उतातिर सिमारातिर जाने, अनि दुर्गा प्रसाई तराईतिर जान्छन्, उनी चाहिँ फेरि लुम्बिनीतिर जाने होइन, त्यस्तो भइरहेको थियो हुन चाहिँ त्यति बेला पनि।
होइन, उनले पनि यो आन्दोलनलाई विश्वास नगरे जस्तो देखियो नि त।
अब के हो कुनै, अब मलाई पनि के लाग्छ भन्दा युवा नेतृत्व रोज्न पर्ने बालेन शाहहरू टाइपको होइन, रवि लामिछानेहरू अथवा चाहिँ युवा पुस्ता भनौँ न।
साँच्ची बालेन शाह भेट भयो भन्ने कुरा के भयो सर?
अनि अब हेर्नुहोस् त, अब चाहिँ तपाईँको चाहिँ अब खै त
ऋषि धमलाले त टाइटलै राखेर रहेछ।
टाइटलै उनले राखेको थियो, हेर्नुहोस् मध्यरातमा भेटघाट बालेन्द्र चाहिँ तपाईँको चाहिँ बालेन्द्र र ज्ञानेन्द्र शाहको भनेर उनले गरेको थियो, हेर्नुहोस्। तर अब युवा पुस्ता जसले आन्दोलन हाँक्न सक्छ, जसको चाहिँ तपाईँको चाहिँ आँखाले नै नाक कान घाँटी सबैले काम गर्छ, शरीरले नै काम गर्छ र उसको पछाडि उभिँदाखेरि 5 लाख मान्छे आउँछ आह्वान गर्दाखेरि, त्यस्तो मान्छेलाई पो आन्दोलनको कमान्डर बनाउनु त। अब नवराज सुवेदीलाई हेरेर को आउँछ भन्नुहोस् त, बरु म उभिएँ भने मान्छे अलिकति आउँछ बानेश्वरमा, तर नवराजै सुवेदी उभियो भने त चाहिँ तपाईँको चाहिँ मान्छे आउँदैन क्या।
अनि उभिन त तपाईँ नै उभियो एमसिसीमा, जम्मा एकजना आउनुभयो तपाईँ,
होइन, त्यो एमसिसीमा त त्यस्तै रहेछ नि त, सबैले चाहिँ भ्याइसकेको रहेछ भित्रभित्र, अनि हामी अब चाहिँ त थाहा नपाउनेहरू बिचरा होइन, गरिबहरू पऱ्यौँ हामी, हेर्नु थाहै पाएन नि त हामीले त्यति बेला, हेर्नुहोस्।
नपाउने मात्रै गइयो होइन।
अब सबैले चाहिँ तपाईँ खाइसकेका हुँदो रहेछ। त्यति मात्र हो र कतिसम्मका हुँदो रहेछ भन्दा छोरालाई एमसिसीको लिगल एडभाइजर राख्ने, बाउ यहाँ चाहिँ टेलिभिजनमा चाहिँ मिडिया बोलाएर चाहिँ यत्रो घाँटी गरेर कराउने दलाल, हेर्नु 12 बुँदे हेर्नुहोस् है 17,000 भन्ने बाउ चाहिँ उता छोरो एमसिसीको लिगल एडभाइजर हुँदो रहेछ, BMW चढ्दो रहेछ, हेर्नुहोस्।
विदेशीका दलालहरू।
अनि अब यस्ता यस्ता हुँदो रहेछ यो देशमा, अनि हामी चिन्न सकेन त्यति बेला।
BMW तपाईँले भर्खर देख्नुभयो, 10 वर्ष अगाडिदेखि नै थियो सर।
अनि त्यस्तो रहेछ, हेर्नु अब गर्न पर्ने त्यस्तो रहेछ यो देशमा, हामीले त्यो गर्न सकेनौँ। हामीले त चाहिँ तपाईँको चाहिँ माइती राख्यो, एक लाठी खायौँ, अहिले पनि झन् नगरिरहन्छ। अब गर्मी महिना सुरु भयो, अब चाहिँ आनन्द हुन्छ। जाडो महिना भयो त कटट कटट गर्छ, हेर्नुहोस् हड्डी बजेर त्यस्तो हुन्छ।
त्यही त। तर
तर यस्तो यहाँ सबै के रहेछ चाहिँ यिनीहरू कस्तो राष्ट्रवादी भन्नेहरू, त्यो जुन मैले भने नि अवसरवादीहरूको किताब भने नि, त्यो हराएमा डर छैन भन्नेवाला होइन, यिनीहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दा त्यो छेपारोले बरु रङ चेन्ज गर्न अलिक समय लाग्छ होला, यिनीहरूले चाहिँ रङ चेन्ज गरिहाल्छन् क्या।
मैले भन्न भने
हो त्यसको झुन्ड अहिले बाहुल्य भएको छ। अनि त्यस पछाडि राजाले पनि नपत्याएर हो कि के हो, अनि 87 वर्षको बुढालाई अगाडि लाएर राजाले नै आन्दोलन तुहाउन चाहिँ चाहेको हो कि के हो कि म बुझ्नै सकिनँ।
होइन, नपत्याएकै जस्तो लाग्यो मलाई, किनभने तपाईँले एकपल्ट के भन्नुभएको थियो नि, राजावादीहरूकै एकजना व्यक्तिसँग भेटघाट भए पछाडि दरबारको रिडिङ के छ भने प्रचण्डलाई नसिद्ध्याएसम्म राजसंस्था फर्किँदैन भन्ने रिडिङ दरबारको छ।
हेर्नुहोस्। हो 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 हो
त्यही भएर पहिला प्रचण्डलाई सिद्ध्याउनुपर्छ भनेर अधिकांशको प्रहार प्रचण्डमाथि नै हुन्छ।
हो हो
यो पटक प्रचण्ड तपाईँको गर्जिएर झन् एक स्टेप माथि आएर बोलिदिए, उनले त भाइ मारा नै भन्न पनि भ्याए, किनभने यो तहमा त उनी कहिले पनि आएका थिएनन्।
हो आएको छैन।
अनि पुरै आक्रोशमै अब थाहा छ प्रचण्डले यदि प्रतिशोध साध्यो भने भित्तामै पुर्याउँछन् भन्ने कुरा त उनले पटक पटक देखाइसकेका छन् होइन। र माओवादी सिद्धियो भन्ने सोच सायद कतिको थियो होला, तर अहिले अखिल क्रान्तिकारीको जितले त माओवादी सिद्धिएको छैन भन्ने पनि देखाउँदैछ। अनि अहिलेको तपाईँको प्रचण्डको यो तराई भ्रमण यो त्यो सबै कुराहरू हेर्दाखेरि माओवादी अलिअलि बिउतिँदै छ कि भन्ने कुरा पनि देखाउँदैछ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति एक स्टेप होइन स्वीकार गर्नुभन्दा बरु एक स्टेप पछाडि फर्केर अझ उपयुक्त मौकाको खोजी चाहिँ गरौँ कि भन्ने सायद राजाले त्यो सोचा हुन् कि जस्तो पनि लाग्छ मलाई।
अब हेर्नुहोस्, म यसमा दुईवटा कुरा देख्छु। एउटा कुरा तपाईँले भने सत्य हो होइन, दरबारकै सचिवालयका होइन चाहिँ
नाम किन भन्नु, नाम
त्यहाँका अब नाम किन भन्नु होइन, उहाँहरूसँग भेट्दाखेरि हामीलाई त्यही नै भनेको कि माओवादीको कारणले नै हो नेपालबाट राज संस्थाको चाहिँ विदाई भएको, प्रचण्डको प्रेसरले। गिर्जा बाबु समेत राज संस्थाको कुरा गर्दाखेरि चुप्पो लाएर बसेको थियो अरे के। हेर्नुहोस्, राज संस्थालाई विदाई गर्नुपर्छ भनेर प्रचण्डले भन्दाखेरि गिर्जा बाबुले समेत चाहिँ आधा घन्टासम्म नबोलेर चुप्पो लाएर बरु दुईवटा चुरोट खाएर होइन ती, तैपनि उनले चाहिँ उत्तर दिएनन्। पछि प्रचण्डले यति प्रेसर गरेर कि यति प्रेसर गरेर त्यस पछाडि गिर्जा बाबु पनि लत्रिन पर्यो भन्ने कुरा उनीहरूले नै मलाई गर्थे त्यति बेला। हेर्नुहोस्, त्यस पछाडि सकेसम्म प्रहार चाहिँ सबै मिलेर प्रचण्डलाई गर्नुपर्छ, त्यो भयो भने मात्र नेपालमा चाहिँ प्रचण्ड बिलायो भने मात्रै त्यो बिलाएको ठाउँबाट चाहिँ त्यो ढुङ्गाले च्यापिएको दुबो जस्तो भएर बसेको राज संस्थाहरू चाहिँ त्यो ढुङ्गा हटाइसकेपछि हरियो भएर आउँछ भन्ने कुरा चाहिँ उनीहरूले गर्थे कि। त्यस कारणले गर्दाखेरि अहिले दुबो त दुबै छ, तर ढुङ्गाले च्यापेर बसेको छ, पहेँलो छ भित्र चाहिँ, अब त्यो ढुङ्गा झिक्ने बित्तिकै हरियो भएर आइहाल्छ नि भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो।
ए भन्छ अहिलेको लागि ढुङ्गा प्रचण्ड नै हुन्।
अब यो पछिल्लो समयमा अनि के देखियो भन्दा तपाईँले भने जस्तै अस्ति स्थानीय तहको उपनिर्वाचनमा पनि माओवादी झन् नै पहिलो भयो, एक्लै एक्लै लड्दाखेरि हेर्नुहोस् है, काङ्ग्रेस चाहिँ दोस्रो टक्कर टक्करै भयो काङ्ग्रेस र चाहिँ माओवादीको, एमाले त तेस्रोमा पुग्यो हेर्नुहोस्। अनि अब यो सोबीको निर्वाचनमा पनि झन् एक नम्बरमा आयो क्या होइन माओवादी, हेर्नुहोस्
होइन, तेस्रोमै छ त, तर पनि अब ऊ सरकारमा छैन, अब कोही एक नम्बरमा हुन्छ।
होइन, कोहीले एक नम्बरमा देखाउँछ, कसैले तेस्रोमा देखाउँछ होइन, यो आफ्नो पत्रिका अनुसारको छ, फेरि आफ्नो अनलाइन अनुसारको छ, जे होस् होइन, जे होस् अब भने अनुसारको चाहिँ भित्तामा पुगेन माओवादी।
यो चाहिँ अब यस्तो हो, फेरि माओवादीका साइबर सेनाहरू रहेछन्, मैले आदि त्यही त।
अझै पनि उसले चाहिँ एउटा आशा जगायो होइन, मधेसतिर त राम्रै चाहिँ तपाईँको बनाएको देखिन्छ होइन, उपत्यकामा समेत 4-5 वटा क्याम्पस जितेको भनेर आइरहेछ होइन। त्यस कारणले गर्दाखेरि अब यो एउटा अर्को चाहिँ प्रचण्ड जो हिसाबले चाहिँ अहिले तराईतिर गइरहेछन्, यो अभियानमा पनि राम्रै उपस्थिति देखिया छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि पनि यो भएको हो कि। अनि अर्को चाहिँ मलाई लागेको चाहिँ अलि आशंका चाहिँ अब अस्ति जनताहरू आउन त आए हेर्नुहोस्, 25 गते स्वागतको निमित्त पनि स्वतस्फूर्त आए जनताहरू हेर्नुहोस्, आफ्नै खल्तीको चाहिँ तपाईँको चाहिँ खर्च गरेर आफ्नै मानो खाएर हो, तर नेपाली जनताको चाहिँ तपाईँको ताल त्यही हो हेर्नुहोस्। अच्छा तपाईँको चाहिँ त्यो चाउचाउ उचाले जस्तो हो हेर्नुहोस्, काँटाले यसो चाउचाउ उचाल्यो माथितिर ल्यायो, त्यसपछि त्यो काँटा फ्यात राखेपछि फेरि जताततै भइहाल्छ। त्यस कारणले गर्दाखेरि राजालाई जनताको विश्वास नभएको हो कि हेर्नुहोस्। फेरि यी पार्टीहरूका नेताहरूलाई पनि त त्यो भैरवमा त होइन, भैरवमा के भएर रहेछ भन्दा राजा भैरवमा जाँदाखेरि जस्तै हाम्रो काकालाई नै बोलायो नि है भैरवमा, काका पनि गयो नि, त्यति बेला चाहिँ सबै नेताहरूलाई त्यहाँ बोलाएर चाहिँ तिमीहरू सबै एक ठाउँमा आऊ, कमल थापा र तिमी पनि मिल भनेर राजेन्द्र लिङ्देनलाई पार्टी एउटै बनाऊ होइन, अरू राजावादीहरू पनि एक ठाउँमा आऊ र त्यो ढङ्गले चाहिँ अगाडि बढ्यो भने म साथ दिन्छु, होइन भने मैले चाहिँ तपाईँको चाहिँ आफ्नो ढङ्गले अगाडि बढ्न पर्ला भनेर उनले त्यहाँ भनेको थियो अरे।
होइन, भारतले धोका दियो सर।
तर यिनीहरू यहाँ मिल्न सकेनन्, लिङ्देन एकतिर छ, कमल थापा एकतिर छ, मिल्न सकेनन्। राजाले दिएको त्यो आदेश पनि यिनीहरूले मानेनन्, जबकि हामी राजसत्ता चाहने शक्ति भनिरहन्छ। अनि अर्को कुरा भनेको चाहिँ अहिले जोडतोडको साथ के कुरा उठेको छ भन्दा राप्रपाले सदन छोडेर सडकमा आउनु पर्यो भन्ने अहिले एक सूत्रै माग छ जनताको, सबैले त्यही भनिरहेछन्।
सबैले त्यही भनिरहेछन्।
र मैले पनि के भनिरहेको छु भन्दा दिनभरि चाहिँ तपाईँको चाहिँ गणतन्त्रको गीत गाउने र चाहिँ तपाईँको गणतन्त्रको चाहिँ छाक खाने, अनि चाहिँ तपाईँको चाहिँ घाँस खाने, अनि बेलुका भएपछि राजासँग चाहिँ राजावादीको गीत गाउने र राजासँग बास माग्न जाने। हेर्नु त्यही होइन त, सङ्घीय संसदमा जानु भनेको गणतन्त्रको गीत गाउनु होइन त्यो, अनि गणतन्त्रको घाँस खाने होइन, अनि फेरि बेलुका भएपछि तपाईँको राजा चाहियो भन्नु भनेको राजासँग बास मागे होइन।
हो त।
यो दोक्ला चरित्र गर्न हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले यो आन्दोलनको कमान्डर चाहिँ राजेन्द्र लिङ्देनलाई बनाएनन् दरबारले, हेर्नुहोस् पत्याएन, राप्रपालाई नै पत्याएन, राप्रपा नेपाल भन्नेलाई नै पत्याएन होइन, अरूलाई पनि पत्याएनन् उनले। अब जगमान गुरुङसम्म चाहिँ तपाईँको चाहिँ साझा हुन सक्थे। हाम्रो चाहना त अझै बालेन्द्रै शाह र ज्ञानेन्द्र शाहको केमिस्ट्री मिलोस् भन्ने नै थियो, अझै पनि त्यही छ, अझै पनि संवाद गरोस् निर्मल निवासले भन्ने छ। तर तर मैले सुनेअनुसार संवाद त परे जाओस्, कुराकानी पनि गरेको छैन रे अहिलेसम्म, कहीँ कतैबाट पनि कुराकानी गरेको छैन रे बालेन शाहहरूसँग भनौँ न, त्यो टिमसँग।
को छ?
हेर्नुहोस्,
यो मलाई लाग्छ बालेनलाई ल्याएर यहाँ जोड्नु भनेको चाहिँ एकदमै खत्तम काम हो होइन। बालेन बिचरा
होइन मैले किन यो भनिरहेको छु भन्दा मैले एउटा मात्रै रिस्क ल्याएँ, मलाई अरू चाहिँ केही होइन। मलाई यो चाहिँ तपाईँको यसो कानुनी पाटो मिल्छ मिल्दैन भन्ने कुराहरू पनि सबै थाहा छ, हेक्का भएर मैले किन यो भनिरहेको भने यदि आन्दोलनै गर्ने र निष्कर्षमा पुर्याउने भयो भने त्यत्तिको फिगर चाहिन्छ जसले एउटा स्ट्याटस लेख्दाखेरि भोलि 1-1.5 लाख 2 लाख मान्छे सडकमा आउँछन्। होइन भने चाहिँ तपाईँले भने जस्तै जनता छोरछोरी चाहिँ तपाईँको छातीमा गोली लाग्छ, हेर्नु आमाहरूको चाहिँ काख रित्तिन्छ, अब श्रीमान चाहिँ तपाईँ श्रीमती भएकाहरूको चाहिँ श्रीमतीको चाहिँ सिउँदो पोसिन्छ, दुई चारजनाको ज्यान जान्छ। मलाई जहाँसम्म लाग्छ गणतन्त्र आउनको निमित्त 21-22 जनाको ज्यान गयो। अब यो व्यवस्था पल्टेर राज संस्था पुनर्स्थापना हुनको निमित्त 21-22 दर्जनको ज्यान जानुपर्छ।
त्यो त अभियसली अब टोटल गर्दाखेरि त
हेर्नुहोस्, अनि त्यो को मर्छ भन्नुहोस् त? त्यो त जनतै मर्छ, त्यो लेमनै मर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसलाई सिरियसली अगाडि बढाउन सकिएन भनेर त्यो आन्दोलन गर्ने चाहिँ शक्तिले पनि सिरियसली चाहिँ यो कुरालाई अगाडि बढाएन भने त चित्त गाह्रो छ नि। हेर्नुहोस्, अनि अब हेर्नुहोस् त, अब चाहिँ नवराज सुवेदीलाई अगाडि बढाएर हेर्नुहोस्, अनि यो सबै चाहिँ आन्दोलन तुहाउने बेलामा छैन। त्यस कारणले गर्दाखेरि मलाई त खुलेर बोल्न पनि मन छैन अहिले, हेर्नु खुलेर बोल्न पनि मन छैन। नवराजै सुवेदीलाई 86 वर्षकै मान्छेलाई चाहिँ नेतृत्व गर्नको निमित्त आफ्नो शरीर धान्न सक्छ सक्दैन पहिला हेरौँ न, नवराज सुवेदीले नेतृत्व गर्न सक्छ? दाँत जम्मा 3.5 छ, कान सुन्न छोडिसकेको छ, हेर्नुहोस्, अनि आँखा धमिलो भइसकेको छ, नाकले काम गर्न छोडिसक्यो, गन्ध सुँघ्न छोडिसक्यो।
ट्रम्प पनि त बुढो छन् नि सर, तर खोइ त
ए तेरिका ट्रम्पको इनर्जी हेर्नु न त्यहाँ कस्तो छ, हेर्नुहोस्। ट्रम्पको इनर्जी र चाहिँ तपाईँको नवराज सुवेदीको इनर्जी एउटै हो। 48 साल पछाडि उनी घरबाट बाहिर निस्केकै छैनन् भने उनले कसरी चाहिँ जनतालाई चिन्छन्, जनताले उनलाई कसरी चिन्छ भन्नु न तपाईँ आफै।
ट्रम्पलाई हेऱ्यो सुन्नु, ट्रम्पलाई हेऱ्यो होइन, ट्रम्पको त्यो एग्रेसन, ट्रम्पको त्यो इनर्जी होइन, त्यो हेऱ्यो। अनि हाम्रो प्रधानमन्त्री चाहिँ कुर्सीमा बसेर बोल्या हेऱ्यो होइन, अनि कता कता
अनि स्वरै आएको छैन बिचरा, स्वरै आउँदैन, हेर्नुहोस् बल्ल बल्ल तान्नुपर्छ स्वरै। अस्ति एउटा इन्टरभ्यू हेर्दा तिमीले नवराज सुवेदीको एउटा अन्तर्वार्तासम्ममा 12 पटक त पानी खाए। हेर्नुहोस्,
नवराज सुवेदीको हो भने हाम्रो उसको प्रधानमन्त्रीज्यूको
प्रधानमन्त्रीको पनि त्यही त हो नि बिचरा, चाहिँ बिहान एक मुठी बेलुका एक मुठी चाहिँ दिउँसो एक मुठी औषधि खाएर।
होइन, अब चाहिँ के गर्छु भन्ने लाग्यो होला क्या है, बरु यसो आफूभन्दा पछाडिको पुस्तालाई एक भाइ हो गरी खाऊ न हो, तिमीहरूको नि त चान्स आउनु पऱ्यो भनेर दियो हुँदैन, त्यही बैगुनी केटोलाई दियो हुँदैन भने
ए राजनीति गर्ने मान्छेले त्यति सजिलै सत्ता सुम्पिन्छ।
हुन्छ चाहिँ के त भने क्या,
त्यसमाथि पनि चाहिँ तपाईँको चाहिँ केपी ओलीले
हुन्छ चाहिँ के त? आज भारतले
73 वर्ष हुँदाखेरि विद्यादेवी भण्डारी अलि सक्रिय हुन लाग्यो भन्ने चाहिँ तपाईँको उनले जुङ्गा कालो हुँदै आइसक्यो, मेरो कपाल पलाउँदै आइसक्यो, कसैले अनि अघिल्लो दिन गएर श्रीकेश दिया रहेछ वा प्रचार गर्दा पो रहेछ भोलिपल्ट, त्यो कपाल भरिया चाहिँ प्रचार गर्दा रहेछ, बालकोट नै गएर श्रीकेश तेल टक्र्या रहेछ नाति केटोले।
त्यो त श्रीकेश तेल लगाएको रहेछ।
हेर्नुहोस्, नाति रे नि त, नाति केटोले
तर श्याम बस्नेत सरले भनेको कुरा कतै न कतै सत्य होला जस्तो लाग्यो। यो अहिले भर्खर सेतोपाटीमा न्युज पनि आयो होइन के काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको जनमत बलियो भएको हो भनेर उहाँहरूले लेख्न थालिसक्नु भएको छ भनेपछि काङ्ग्रेस कतै न कतै सकारात्मक छ होइन। अब हिन्दू राष्ट्र दिएर पनि आन्दोलन तुहाउने होइन। अब हिन्दू राष्ट्रमा के मैले अघि भनिहालेँ, प्रस्तावनामा परिवर्तन बाहेक त अन्त काहीँ कतै एक शब्द परिवर्तन गर्नुपर्ने रहन्छ।
सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई अङ्गीकार गर्दै भनिहालेछ, त्यहाँ अरू मेटेर हिन्दू राष्ट्र थपे भइहाल्यो नि
अनि त्यो होइन धर्मनिरपेक्ष रहनेछ भनेको ठाउँमा हिन्दू राष्ट्र रहनेछ, सकिहाल्यो,
भने सकियो। अनि त्यस पछाडि छिमेकीको चाहना पनि त्यही मात्रै छ।
त्यही मात्रै छ।
हेर्नुहोस्, अब मैले थाहा पाएअनुसार
अनि त्यो कुरा त प्रष्ट के देखियो भने रञ्जित रेले पटक पटक भनेकै छन् के, उनले भन्दाखेरि नेपालका नरेश कहिले पनि हाम्रो भारतको पक्षमा भएनन् भनेर उनले भनेको कुरा। अनि यता तपाईँको बीजेपीले मात्रै एकहोरो पेलेको, अब त्यो बीजेपीको पनि आधिकारिक धारणा हो कि होइन, केही अब योगी निकटहरू मात्रै होलान् सायद होइन, त्यही भएर पनि उनीहरूले पेलेका होलान्। अब अहिले चाहिँ सायद त्यसमा चाहिँ सहमति गरेर आएको हुन सक्ने सूचना पाएर नै श्याम बस्नेतजीले यो 15 गतेभित्र हिन्दू राष्ट्र हुन्छ लेखेर राख्नुहोस् भन्नुभएको छ कि मलाई।
तपाईँ त्यही भएर हिन्दू राष्ट्र हुने बित्तिकै नेपाली काङ्ग्रेसभित्र पनि कोइराला पक्षले हिन्दू राष्ट्र अपनाइहाल्छ। त्यस कारणले गर्दाखेरि शेखर कोइराला प्रधानमन्त्री भनेर चाहिँ अहिले भित्रभित्र चाहिँ पुरै चाहिँ तपाईँको यो खिचडी पाकिरहेछ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रको पनि शेखर कोइराला पक्ष भनेको चाहिँ हिन्दू राष्ट्रलाई अगाल्न सक्ने अहिले पछिल्लो समयमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब देउवाबाट भएन, नेपाली काङ्ग्रेसभित्रको पात्र परिवर्तन गर्नको निमित्त चाहिँ भारत लागेको छ भन्ने कुरा चाहिँ आइरहेछ।
यता आरजुलाई चाहिँ तपाईँको चाहिँ त्यति इग्नोर गरिसकेको कुरा आइसके पछाडि तपाईँ हामीले यो कुरा सजिलै पनि बुझ्छौँ। त्यस कारणले गर्दाखेरि श्याम बस्नेतजीले भनेको कुरामा चाहिँ सत्यता हुनसक्छ।
ए भनेपछि रातारात खेल यहाँ उथलपुथल भयो भने अब अचम्म नमान्दा हुन्छ होइन?
हो, अब अचम्म नमान्दा हुन्छ।
अब यो आन्दोलन अब फेरि यता केपी ओलीको अब फेरि त्यत्रो भनौँ न आउन थाले, सडक आउन थाले पछाडि
तपाईँ मान्नुहोस् न, अब सरकारको नेतृत्व गरेको दल सडकमा जान्छु भनिसके पछाडि उसले त आफू त सरकारबाट चाहिँ बालुवाटारबाट म बालकोटतिर जाँदैछु भन्ने कुरा त देखाइसक्यो त, त्यो स्यान्डविच बोकिसक्यो त।
भनेपछि राजावादीको आन्दोलन त त्यसो भए शीतल भयो अब केही छैन।
हो, त्यही हो। अब लास्टमा गएर हिन्दू राष्ट्र भयो नि ल्यायौँ हामीले भन्ने, चित्त बुझाउने, सम्झिने, पानी सम्झिने भने जस्तो होइन हुने भयो। तर अब हरेक दिनको राजनीतिक परिस्थिति चाहिँ अब के हुन्छ भन्न सकिन्न भन्ने परिस्थितिमा छ।
अनि तपाईँले अस्ति भन्नुभएको थियो नि एउटा अन्तर्वार्तामा, यो आन्दोलन डिरेल गराउनको लागि करोडौँ अरबौँको चलखेल भएको हुनसक्छ भन्नुहुन्थ्यो। अस्ति ट्रकमा त 25 करोड भेटिएछ सर, के हो त्यो रिलेटेड हो?
अब होइन, त्यो चाहिँ होइन, त्यो त डलरको कुरा छ।
त्यो पैसा चाहिँ कहाँ भने हेर्नु त। अनि नेपाल कति धनी भएछ, डलर एक्सपोर्ट गर्ने भएछ नि त सर।
अनि गर्नु पऱ्यो नि त, उता पारी उताबाट आएको आइछ, विदेशबाट डलर आएको आइछ, अनि हामीले पनि त अलिअलि त पठाउनु पऱ्यो।
अँ
यो चाहिँ सब सुनका तस्करहरूको हो, यो कि नेताको हो कि नेताको नजिकको व्यापारीको हो। हेर्नुहोस्, अरूको हुँदै होइन यो पैसा। बिचरा त्यो ड्राइभर अझै तपाईँको फस्ने भयो। अब यता 61 किलो सुनमा पनि ट्याक्सी ड्राइभर फस्यो, अब यो 25 करोडमा पनि
ट्याक्सी ड्राइभर मात्रै हो र भने त्यो 5000 रुपियाँ लिएर नागरिकता दिएर कम्पनी खोल्न दिनेवाला फसेन।
हेरौँ त त्यो तमाङ केटो पनि होइन, त्यो लामा तमाङ केटो के हो त्यो फस्यो। अब यता पनि बिचरा ए भुजेल, भुजेल हो, भुजेल फस्यो।
तामाङ होइन भुजेल हो क्यारे, के भुजेल जस्तो लाग्छ मलाई, के
अब यता पनि चाहिँ तपाईँको यो ड्राइभर अब यो गयो होइन। अब हुन त ट्रकमा त्यस्तो सायरी लेखाएर रहेछ उसले बिचरा होइन, जो जससँग सम्बन्धित छ भनेर लेखाएर रहेछ क्या सायरी पनि ट्रकमा पनि।
के अरे गुड्नु छ रोडमा कमाउनु छ नोटमा के भनेर पो ल्याएको छ।
अनि त्यस कारणले गर्दाखेरि रित्तो ट्रक पैसा मात्रै हालेर कुदाउँदो रहेछ त, पछाडि रित्तो ट्रक फेरि हेर्नुहोस् त।
अनि त्यही त, गुड्नु छ रोडमा कमाउनु छ नोटमा।
अनि जो जससँग सम्बन्धित छ भनेर चाहिँ सायरी लेखाएर रहेछ उसले लेख्न पनि, त्यो त प्रहरीले पनि बुझ्न पर्ने।
अँ
तर भाग्यमानी चाहिँ त्यो सुराकी गर्ने चाहिँ 5 करोड पाउने भयो अरे भन्ने सुन्यो। अब त्यसमा नि 25% ट्याक्स लाग्छ अरे फेरि, 1 करोड 25 लाख। अब यो चाहिँ सुनको पैसा हो, तस्कर गर्ने पैसा हो। हेर्नुहोस्,
ए त्यो पाएको उसमा पनि 25% जुन कमिसन पाउँछ त्यसमा पनि फेरि 25% ट्याक्स।
ट्याक्स त्यो राज्यलाई बुझाउनु पर्छ अरे 25%, 1 करोड 25 लाख।
ए त्यो त उनै पायो नि, ए 25% त लाग्यो नि, अझ बेसी नै लाग्ला।
हरेक आन्दोलन तुहाउनुको निमित्त चाहिँ सत्ता पक्षले सत्ताको दुरुपयोग गर्छ। त्यहाँ चाहिँ साम दाम दण्ड भेद सबै कुराको प्रयोग हुन्छ। हेर्नुहोस्, अब साम भनेको साम भइहाल्यो, दाम भनेको दाम भइहाल्यो, दण्ड भनेको भेद भनेको कुरा चाहिँ तपाईँले बुझिहाल्नुभयो। अब सडक आन्दोलनदेखि लिएर सबै कुराहरू त्यहाँ भइरहेछ। त्यस कारणले गर्दाखेरि राजावादीहरूलाई त्यहाँ आन्दोलनमा तुहाउनुको निमित्त अथवा त्यहाँबाट चाहिँ अहिले जस्तै भ्यागुताको धार्नी पुगेको छैन नि, यहाँ पनि केही न केही कुराले काम गरेको हुनसक्छ क्या। त्यसै एजेन्डा सबैको एउटा छ। हेर्नुहोस्, एउटै एजेन्डा छ नि त, राज संस्था हिन्दू राष्ट्र। कमल थापाको पनि त्यही एजेन्डा, लिङ्गदेनको पनि त्यही एजेन्डा, केशरबहादुर विष्टको पनि त्यही होइन, अझ अर्को चाहिँ तपाईँ जगमान गुरुङको पनि त्यही, नवराज सुवेदीको पनि त्यही भइसके पछाडि अनि किन चारतिर फर्किनु पर्यो भने क्या। त्यसले गर्दा यिनीहरू अवसरवादले त हो नि होइन। यहाँ त बार्गेनिङ हुन्छ यति बेला त। यति बेला त हिजोको चाहिँ खली खाएर बसेकाहरूले त राम्रो कमाउने मौका पनि हो यो होइन। चाहिँ तपाईँको चाहिँ ऊ रापरापको ताल के, राजा आयो भने आइहाल्यो ठिकै छ, प्रधानमन्त्री पाइहाल्यो, राजा आएनन् भने पनि ठिकै छ, भोलि शेरबहादुर देउवाले उप प्रधानमन्त्री दिइहाल्छ सरकारमा गयो भने, दुवै हातमा लड्डु हो। त्यसरी बसेका छन् चाहिँ सबै अहिले यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि बालुवाटारबाटै झऱ्यो भने त होइन, भोलि मन्त्री भएर कमाउने पैसा बालुवाटारबाटै झऱ्यो भने त, आन्दोलन तुहाउने नाममा झऱ्यो भने त किन आन्दोलनमा जानु? हेर्नुहोस्, तुलाबाट चाहिँ तुलाबाट फुत्त भ्याएको त फाया त भए भइहाल्यो नि।
सकियो नि,
यहाँ सबैको त्यही दाउ छ,
ठिक छ ठिक छ। आजकै दिन हामी धेरै कम्प्लेन अथवा धेरै उ नगरौँ, फेरि भोलि 3 इन्च सार्दैलान् होइन, त्यो अहिले धेरै कुरा नगरौँ। तर के भने रातारात अब मध्यरातमा रातारात जति बेला पनि उथलपुथल हुनसक्छ, केपी ओली सरकार गर्लम्म ढल्न सक्छ, यो चाहिँ पक्का हो होइन त।
ढल्न सक्छ। त्यो चाहिँ पक्का पक्की हो। यो त लेखेर राख्नुहोस्, यो त लेखेर राख्नुहोस्, रातारात यो सरकार ढल्न सक्छ र उथल पुथल हुन सक्ने सम्भावना चाहिँ प्रबल छ।
Thank you. हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।